माथिको चाहिँ कम हुन्छ होइन, यहाँ भिड हुन्छ है।
गोमा सापकोटा दिदी।
काम गरेको नि देखाउनु पर्यो नि।
अच्छा।
त्यसै गरी विशेष अतिथिको रूपमा संस्थाका पूर्व सञ्चालक एवं महाकाल गाउँपालिकाका अध्यक्ष गणेशबहादुर केसीज्यूलाई विशेष अतिथिको आसन ग्रहणको लागि मैले अनुरोध गरेँ। यसै गरी संस्थाका शेयर सदस्य एवं बागमती प्रदेशका उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष।
कालीन अवस्थाबाट आजसम्म आइपुग्दा संस्थाको सदस्य सङ्ख्या र कारोबार दुवैको वृद्धि स्वाभाविक रूपले भएको छ। संस्था स्थापनाको समयमा परिकल्पना गरेको ससाना आवश्यकता पुरा गर्नका लागि सहकारी भन्ने विषयलाई स्थापित गर्दै सदस्यको जीवनस्तर उकास्नका लागि सदस्यहरूको व्यवसाय सञ्चालन र विभिन्न आवश्यकता पुरा गर्न संस्था सक्षम हुँदै आएको छ। संस्थाको सुशासन र दिगो वित्तीय भविष्यका लागि संस्थामा उच्च नैतिकवान तथा सक्षम नेतृत्व, पेसागत दक्षता भएको व्यवस्थापन र वित्तीय रूपमा सुशासित सदस्यहरूको आवश्यकता पर्दछ, जसका कारण संस्थाको निरन्तर वृद्धि र विकास भएको छ। बचत तथा ऋण कारोबार माध्यमबाट सदस्यहरूको आर्थिक, सामाजिक र सांस्कृतिक विकासका लागि सेवा प्रदान गरिएको यस संस्थाको स्थापनाकालदेखि नै विभिन्न सामाजिक गतिविधिहरू समेत सञ्चालन गर्दै आएको छ। संस्थामा संस्थागत सुशासनका लागि सहकारी ऐन नियम तथा संस्थाको विनियम र आन्तरिक नीति निर्देशनहरूको परिपालना गर्दै र क्रियात्मक रूपमा परिपालनामा देखिएका कमी कमजोरीलाई नियमन र अनुगमनका क्रममा देखिए अनुसार सुधार हुँदै गर्दै संस्था सञ्चालन गरिएको छ। संस्थाले हामीले जम्मा यो टेबलमा हामीले 30वटा राखेका छौँ। 30वटा बुँदा छन्, यहाँहरूले क्रमशः अध्ययन गर्न मैले अनुरोध गरेँ। हामीले यसमा चाहिँ अब पुरानो गत वर्षको पनि केही जोडिएको छ र केही नयाँ पनि छ। वित्तीय प्रविधिको प्रयोग तथा सुविधा थप सम्बन्धमा हाम्रो संस्थाले गरिरहेको क्रियाकलापमा अब प्रविधि मैत्री हुनुपर्ने हुनाले प्रविधिमा जानको लागि हामीले ATM, mobile banking, connect IPS तथा कर्पोरेट पे सञ्चालन गरिरहेका छौँ। लघु उद्यम व्यवसाय प्रवर्धन संस्थाबाट प्रवर्धन गरेको लघु वित्त कर्जालाई जोखिमको अध्ययन गरी व्यवस्थित गरिनेछ। लघु वित्त क्षेत्रमा विभिन्न लघु वित्त बैङ्क र सहकारी संस्थाहरूलाई एउटै समूहलाई लगानी गरिएको जोखिम क्षेत्रको अध्ययन गर्दै लघु उद्यम तथा साना व्यवसायका लागि सामूहिक वा पारिवारिक जमानीमा 3 लाखसम्म र धितोमा 10 लाखसम्म लगानी गरिनेछ। सहकारी नियमन प्राधिकरणबाट जारी गरिएको मापदण्ड 2082 बमोजिम अनिवार्य रूपमा 2 जना सदस्य।
यो लिस्टमा छ संस्थाको शेयर सदस्य, ऋणी सङ्ख्या, मोबाइल ब्याङ्किङ, यो जुन लिस्ट छ यसलाई मैले सदस्यहरूलाई अध्ययन गर्न अनुरोध गरेँ। त्यसै गरी 2 नम्बरमा छ समिति उपसमितिहरूले एक वर्षभरिमा बैठक र साधारण सभाको जुन यो डाटा छ यो डाटालाई पनि मैले यहाँलाई अध्ययन गर्न अनुरोध गरेँ। त्यसै गरी संस्थाले विगत 5 वर्षमा गरेका कारोबारहरूको यहाँ चाहिँ यो समीक्षात्मक रूपमा प्रस्तुत गरिएको छ, जसमा सदस्य सङ्ख्या, सेयर पुँजी, बचत, कर्जा लगानी, कुल लगानी र साधारण सभाका डेटहरूको कुराहरू छ। यो 5 वर्षमा भएका कुराहरू यहाँ प्रस्तुत गरेको छ। यसलाई पनि मैले यहाँहरूलाई अध्ययनको लागि अनुरोध गरेँ। यसको प्रगति कुन रूपमा गएको छ यसलाई पनि अध्ययन गरिदिनु होला। र कार्यालय व्यवस्थापनका कुराहरू छन्। कार्यालय व्यवस्थापन हामीले कुन रूपमा गरेका छौँ भन्ने कुराहरू यहाँ छ। हाम्रो संस्थामा 27 जना कर्मचारीबाट कार्यालय सञ्चालन गरेको छ। अघि हामीले भन्यौँ नीति विधि र प्रविधिमा आधारित मैले प्रस्तुत गरेको छु। नीति विधि र प्रविधिमा आधारित गरेर हामीले संस्था सञ्चालन गरेका छौँ। ती कुराहरूलाई मनन गर्दै हामीले संस्थाको सञ्चालन समितिले प्रमुख कार्यकारी अधिकृत र प्रमुख कार्यकारी अधिकृतले विभागीय प्रमुख र विभागीय प्रमुखले मातहतका सबै कर्मचारीको मासिक व्यक्तिगत तथा कार्य विवरण र जिम्मेवारी सहित विवरण लिइदिने यी कुराहरू यो प्रविधिमा हामीले गर्ने कामका नीति र तौरतरिकाहरू। प्रमुख कार्यकारी अधिकृतसँग बुझाउँदै उक्त फारम मूल्याङ्कन गरी सञ्चालन समितिले बैठकबाट उत्कृष्ट कर्मचारी छनौट गर्ने लगायत कामहरू गरिन्छ। संस्थामा सबै कर्मचारीहरूको तलबबाट 11% र संस्थाले 20% योगदान गरी सामूहिक सुरक्षा कोषमा आबद्ध गरिएको छ। नयाँ कर्मचारी नियुक्तिको आधार OMM organisation and management सर्वेका आधारमा कर्मचारीलाई चाहिँ निश्चित अवधिको लागि हामीले नियुक्ति दिने गरिएको छ। अब संस्थामा सञ्चालनलाई चाहिँ विधिमा चलाउँछौँ भनेर मैले अघि नै भनिसकेँ। त्यो विधि अन्तर्गत कुन कुन कुराहरू हामीले फलो गर्छौँ भन्ने कुरा यहाँ चाहिँ हामीले लेखेका छौँ।
आर्थिक प्रशासन नीति, मानव संसाधन नीति, व्यवसाय सञ्चालन नीति, संस्थागत संरचना तथा सुशासन नीति, सदस्य सेवा नीति, जोखिम व्यवस्थापन तथा सम्पूर्ण स्वीकृत गर्ने निर्णय सम्बन्धी नीति लगायतका नीतिहरूकोमा रहेर हामीले संस्था सञ्चालन गरेका छौँ। त्यसै गरी हामी अब 5 नम्बर, यो 5 नम्बर कर्जाका शीर्षकहरू छन्। यो कर्जाका शीर्षकहरू हाम्रो संस्थाले यी कर्जाका शीर्षकहरू अन्तर्गत रहेर सदस्यहरूले ऋण प्रदान गर्ने गरिन्छ।
सदस्यको हितलाई मध्यनजर गरी हामी संस्था र सदस्य दुवै पक्षको आर्थिक अवस्था बमोजिम बन्दै लैजानको लागि सेवामा विविधीकरण गर्दै संस्थाका नीति तथा कार्यक्रमहरूलाई समयानुकूल परिष्कृत र परिवर्तन गरी संस्थाका सेवा तथा सुविधाहरूलाई अझ विस्तार गर्दै अगाडि बढ्न प्रतिबद्ध रहेका छौँ। यस अभियानमा संस्थाको नेतृत्व, व्यवस्थापन र सदस्यहरूको साझा बुझाइका रूपमा सदस्यलाई सेवा नै संस्थाको प्राथमिक र अन्तिम लक्ष्य रहेको साझा बुझाइ निर्माण गर्न अनुरोध गर्दछु। यहाँ म 73 हामी संस्थाको कर्मचारीको उत्पादकत्व विश्लेषणमा कुल सदस्य 7301 जना, कर्मचारी 27 जना गरी प्रति कर्मचारी 270 जना। त्यसै गरी कुल सम्पत्ति 1 अरब 70 करोड 92 लाख 46,313 रहेकोमा प्रति कर्मचारी 6 करोड 33 लाख 5,491 रहेको छ। त्यसै गरी हामीले सेवाको स्तरीय 3 नम्बर टेबलमा अघिल्लो वर्षको वास्तविक, आगामी वर्षको अनुमानित वित्तीय विवरण छ। यो पनि मैले यही टेबल अध्ययन गर्न अनुरोध गर्दछु। त्यस्तै टेबल नम्बर 4मा अघिल्लो वर्षको वास्तविक र आगामी वर्षको अनुमानित आम्दानीको विवरण प्रस्तुत छ। हामीले अघिल्लो वर्ष 26 करोड 94 लाख 49 लाख 70,527 रुपियाँ अनुमानित गरेका थियौँ। यथार्थमा 20 करोड 66 लाख 42,249 जम्मा आम्दानी भएको छ। त्यसै गरी हामीले अनुमानित लेनदेन तिरासीको 24 करोड 13 लाख।
हाम्रो बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 26औं वार्षिक साधारण सभाबाट लेखा सुपरिवेक्षण समितिको जिम्मेवारी प्रदान गर्नुभएकोमा सम्पूर्ण सदस्यहरूमा हार्दिक आभारसहित धन्यवाद ज्ञापन गर्दछौँ। अब 2081-82 को असार मसान्तसम्म आइपुग्दा 7301 जना शेयर सदस्य शेयर पुँजी 13 करोड 62 लाख 39 लाख 600 र संस्थागत पुँजी 16 करोड 11 लाख 91,096 रुपियाँ पुगेको छ। सहकारी ऐन 2074, बागमती प्रदेश सहकारी ऐन 2075, सङ्घीय तथा प्रादेशिक सहकारी नियमावली संस्थाको विनियम तथा विनियम प्रदत्त अधिकारका आधारमा लेखा सुपरिवेक्षण समितिले आन्तरिक लेखा परीक्षण क्रममा देखिएका मानवीय त्रुटिदेखि विभिन्न कमी कमजोरी औँल्याई व्यवस्थापन र सञ्चालक समितिसँग छलफल, अन्तर्क्रिया तथा सुझाव प्रस्तुत गर्ने गरिएको छ।
कुराको सम्मानको कुरा हामी अगाडि बढाउन गइरहेका छौँ। ज्येष्ठ सदस्य सम्मान दुई तिन कारणले रोकियो। कोरोना पछाडि हामीले गऱ्यौँ। गत वर्ष बाढी पहिरोको एकदम लामो प्रभावको कारणले गर्दाखेरि ज्येष्ठ सदस्यलाई आउन पनि समस्या भयो र कतिपय अवस्थामा हामीले 3 वर्षदेखि ज्येष्ठ सदस्य कार्यक्रम सम्मान कार्यक्रम गरेका थिएनौँ। यो वर्ष हामीले ती ज्येष्ठ सदस्य सम्पूर्ण हाम्रा आदरणीय अग्रज ज्येष्ठ सदस्यहरूलाई सम्मान गर्न गइरहेका छौँ। मैले सम्पूर्ण अतिथिज्यूहरूलाई अगाडि गएर पुगिदिन अनुरोध गरेँ र संस्थाका सञ्चालकज्यूहरूलाई पनि अगाडि आएर लेख समितिको पदाधिकारीज्यूहरूलाई पनि अगाडि आएर उभिदिन अनुरोध। लाइनमा बस्दिनु होला। कृष्ण प्रसाद तिमल्सिना वर्ष 71, भाइ प्रधान हरिशरण महत, हरिशरण महत, शारदा श्रेष्ठ, उहाँ आउनु भएन भने पछि आउनुहुन्छ, कृपया कृष्ण प्रसाद तिमल्सिना नाम बोलाएपछि आइदिनु होला। यज्ञ प्रसाद दाहाल, यज्ञ प्रसाद दाहाल, सरिता अर्याल, सरिता अर्याल, पुस्तकराज शाक्य, पुस्तकराज शाक्य।
पम्फा श्रेष्ठ, पम्फा श्रेष्ठ आउनु भएको छ।
बसन्त दाई पम्फा हुनुहुन्छ, बसन्त दाई पम्फा हुनुहुन्छ,
बसन्त बहादुर श्रेष्ठ दाई, बसन्त बहादुर श्रेष्ठ पनि आउनु भएको छ छैन? आउनु भएको छ? बसन्त दाई दुवै दिनु होला।
के गरे खिचिरहने होइन नि त।
निर्मला खड्का केसी
भाउजू हुनुहुन्छ?
4033, निर्मला खड्का केसी। वासुदेव पौडेल उपाध्याय, वासुदेव पौडेल उपाध्याय आउनुभएको छ।
निर्मला हो।
त्यसै गरी गोमादेवी सापकोटा, गोमादेवी सापकोटा आउनु भएको छ?
उहाँ निर्मला केसी
भने हो गोमादेवी सापकोटा
गोविन्द केसी सरको म्याडम
आउनु भएको छैन? गोमादेवी सापकोटा छैन?
खोज्दै आएन।
ल पछि श्यामबदन केसी, श्यामबदन केसी आउनु भएको छ। कृपया यो ढोका अगाडि चाहिँ भिड गर्ने सर, यता बस्नु, आउनु यता यता आउनु। अब मैले गोमादेवी सापकोटा आउनु भएन, श्यामबदन केसी आउनुभयो, आउनु ल।
भयो भयो।
मैया देवी तिमल सिन्हा आउनु भएको छ? सीता देवी काफले, आभा पौडेल आउनुभयो। कृष्ण प्रसाद फुँयाल हुनुहुन्छ। जीवमाई घिमिरे हुनुहुन्छ, अघि भर्खर देखेँ मैले।
उता लाइनमा बस्नु
मैले चिने मान्छे त धेरै हुनुहुन्छ। गोकर्ण कुमारी तिमल सिन्हा हुनुपर्छ। गोकर्ण कुमारी तिमल सिन्हा, गोपाल सर आउनुभएको छ? गोकर्ण कुमारी तिमल सिन्हा हजुर,
गोकर्ण कुमारी,
गोकर्ण कुमारी
गोकर्ण कुमारी होइन?
जीवमाई उहाँ त जीवमाई।
गोकर्ण हुनुहुन्न।
होम कुमारी तिमल सिन्हा आउनुभएको छ? तारानाथ तिमल सिन्हा, होम कुमारी तिमल सिन्हा, होम कुमारी हो। होम कुमारी तिमल सिन्हा 5908।
हो हो हो, ए उहाँले भनेको
तारानाथ तिमल सिन्हा कालेश्वर 180 नम्बर। तारानाथ तिमल सिन्हा। गेन्द्र कुमारी बजगाई, गेन्द्र कुमारी बजगाई, गेन्द्र कुमारी बजगाई आइराख्नु भएको छ।
अर्को वर्षदेखि खिच्नु पाउँदैन। आमा अलि उता जानु।
भगवती देवी बजगाई, भगवती देवी बजगाई हुनुहुन्छ? आउँदै हुनुहुन्छ, उताबाट आउनुभयो। देवी कुमारी गोले आउनु भएको छ? देवी कुमारी गोले आउनु भएको छैन? अब वेदमाई तिमल सिन्हा, वेदमाई तिमल सिन्हा आउनु भएको छैन? हुनुहुन्छ? लीला रञ्जित।